39 भएको थियो। नसाहरूले काम गर्छ कि गर्दैन त्यो चाहिँ डक्टरले चेक गरेर मात्रै थाहा पाउनुहुन्छ अरे। इक्जाम चाहिँ अब पढ्दैछु, पढ्दैन होइन, अनि भनिदिनु पर्छ, एउटा स्टुडेन्ट दिन्छु भन्नुभएको छ, जुनियर आफूभन्दा जुनियर नै चाहिन्छ अरे। बाबा भन्छु म होइन, उहाँहरूले चाहिँ मेरो लागि एउटा कविता भनेर लेखेर ल्याउनु भएको थियो होइन। राजेश हमाललाई भेट्न मन छ।
नमस्ते, देश तथा विदेशबाट यस भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। म प्रेम जेरू। दर्शकवृन्द, यहाँहरूको माया, यहाँको स्नेह प्रेमले गर्दा आजको दिनसम्म हामी यसरी अगाडि बढिरहेका छौँ। हरेक अभियानमा यहाँहरूको साथ सपोर्ट रहिरहेको छ। यही नै नेपालीपन हो, यही नै नेपाली मन हो। दर्शकवृन्द, तपाईँहरूले मन पराउनु भएको छ, माया गर्नुभएको छ। यहाँहरूको साथ सपोर्टले गर्दा आजको दिनसम्म मेगा घिमिरे एकदमै अगाडि बढेर एउटा आत्मबल बढाउँदै अगाडि जानुभएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँसँगको कुराकानी लिएर यहाँहरूको बिचमा जोड्न चाहन्छु। मेगा बहिनी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
कस्तो छ अहिले?
ठिकै, अलिक सन्चो छैन।
कि रुगा लागिरहेछ? शीघ्र स्वास्थ्य लाभको कामना। अरू कसरी दिनचर्या बितिरहेको छ, के कस्तो पहलहरू भइरहेको छ, जुन घटना यो घटिरहेको छ यसको लागि के कस्तो सहयोगहरूको लागि कस्तो भइरहेछ?
दिनहरू त अब तपाईँ त्यही मिडियाहरू भेट्न आउनुहुन्छ होइन, अनि सहयोगको अपिल गरिदिनु भएको छ उहाँहरूले होइन, अनि त्यही भेटघाट हुन्छ, अनि त्यसपछि सहयोग पनि बाहिरबाट पठाइराख्नु भएको छ होइन, कहिलेकाहीँ आइएमई गरिदिनु भएको छ, अनि त्यही लिन गयो। अनि अब इक्जाम पनि आउन लागिरहेछ, अनि त्यस्तो तयारीतिर पनि छु, पढ्दैछु होइन, फुर्सद भएको बेला।
अनि यो जुन सहयोगको कुरा गर्दा अहिलेसम्म कति जति सहयोग भइसकेको छ, उठेको छ?
अस्तिसम्म त अब 39 भएको थियो होइन। अनि हिजो उहाँ युएसएमा दिजूले ईश्वरा खतिवडा र अनि रङ्गा शर्मा दादाले भएर एउटा फन्ड राइज खोलिदिनु भएको थियो फेसबुकमा होइन, अनि फेसबुक फन्ड राइज खोलिदिनु भएको थियो, अनि त्यो हिजो मैले पाएँ होइन, अनि पाएँ। अहिले चाहिँ 42 लाख भएको छ, 3,20,000 उठाएको थियो। प्लस त्यसमा चाहिँ कमल खत्री दादाले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँहरू सबैजनालाई चाहिँ अब त्यही thank you so much भन्न चाहन्छु। अनि कति 3,30,000 चाहिँ हिजो भएको छ।
यो तपाईँको उपचारको लागि के कति जति खर्च हुन्छ, जस्तो डाक्टरको भनाइ छ, सल्लाह अनुसार कति जति खर्च लाग्छ भन्नुभएको छ उहाँले?
अब सुरुमै जोरपाटीमा देखाउँदाखेरि त अब सबैजनाले त्यो भिडियो पनि हेरिसक्नु भएको छ। त्यहाँनिर चाहिँ एउटा हात लाउनलाई चाहिँ अब कति 60-70 लाख लाग्छ भन्नुभएको थियो होइन। तर अब अझै मजाले बुझ्दै जाँदाखेरि चाहिँ एउटा हात चाहिँ लाउन मिल्दैन अरे होइन, दुइटै हात लगाउनु पर्छ अरे, किनकि सानो आधी भएको भए पनि अब एउटा हात लाउनलाई चाहिँ सजिलो हुन्थ्यो अरे। मेरो चाहिँ दुइटै नभएको हुनाले चाहिँ अब सपोर्ट गर्नलाई चाहिँ ब्याक साइडबाटै हुन्छ अरे होइन, सेन्सले काम गर्छ अरे। अनि त्यो चाहिँ महँगो पर्छ अरे, जर्मनमा पनि अब 2 करोड भन्नुभएको रहेछ त्यहाँ चाहिँ। अनि एउटा दिजूले युएसएमा पनि बुझिदिइराख्नु भएको छ होइन, अनि उहाँ बनेपामा पनि अब बुझिदिइराख्नु भएको छ, उता पनि डक्टरहरूले चाहिँ अब बुझिरहेको छ। अनि अब कृष्ण दादासँग पनि भेट्न गएको थिएँ, मुम्बई जानुभएको थियो, डक्टरलाई नै त्यही हात हाल्ने विषयमै भनेर जानुभएको थियो। अनि अब दादा आइसक्नु भएको थियो, अनि आएर भेट्न गएको थिएँ म। अनि सबैजनाको लागि चाहिँ बुझिदिनु भयो अरे दादाले। अनि के अरे दादाकै अब त सानो हातलाई लाउनलाई नै अब 1 करोड जति नै लाग्छ भन्नुभएको छ अरे। अनि अब बिस्तारै दादा जानुहुन्छ, उतै भेटिन्छ होला होइन, इक्जाम सकेर अनि इन्डिया गएर अब बुझ्ने, अनि यो नसाहरूले काम गर्छ कि गर्दैन त्यो चाहिँ डक्टरले चेक गरेर मात्रै थाहा पाउनुहुन्छ अरे।
अहिले कस्तो छ? अहिले तपाईँले त्यो नसाले काम गरिरहेको छ कि छैन भनेर तपाईँले चेकअप गराइरहनु भएको छ कि छैन?
चेकअप गराउने भनेको हस्पिटल बन्द छ, अब जहाँ मैले ट्रिटमेन्ट गराएको थिएँ टिचिङ हस्पिटल पनि बन्द छ भन्ने बन्दी छ सुनिरहेको थिएँ। आज त नेपाल बन्द नै भन्दैछ, अनि जानै पाएको छैन।
अब यो सम्पूर्ण दर्शकहरूले जुन तपाईँको भिडियोहरू हेर्नुभएको छ, धेरैजनाले मुठीहरू खोलिरहनु भएको छ, तर पनि अब कतिवटा रकमहरू नपुगिरहेको छ र अब तपाईँ जस्तै अरू पनि धेरै व्यक्तिहरू छन्, उहाँहरूको लागि पनि उहाँहरूले पहल गर्दै हुनुहुन्छ। र यसमा अझै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, के गर्नु अझै तपाईँहरूले अरू त्यस्ता व्यक्तिहरूको लागि अथवा मेगा घिमिरे म आफ्नै लागि पनि के कस्तो गरिदिएदेखि तपाईँको छिटो उपचार होला अथवा रकमहरू कसरी सङ्कलन गर्दाखेरि चाहिँ छिटो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सहयोग त अब सबै दाताहरूले गरिराख्नु भएको छ होइन, बाहिर बस्नुभएको, नेपालमा बस्नुभएको, अनि अब उयो सहयोग गर्नुभएको सहयोगीहरूको नाम चाहिँ नेम लिस्ट मैले भन्न पाएको छैन होइन, लेख्न पनि अब गाह्रो हुन्छ, मम्मीलाई पनि त्यति आउँदैन। अनि लेख्न चाहिँ अब कतिजनाले गर्नुभएको छ त्यो लेखेको छैन, त्यसको लागि चाहिँ अब सबैजनालाई चाहिँ सरी भन्न चाहन्छु होइन। अनि अब सहयोग गर्नलाई चाहिँ अब मलाई पनि गरिराख्नु भएको छ होइन। अनि अब धेरैजना हुनुहुन्छ म जस्तो, अब किनकि नेपालीको मन ठुलो हुन्छ भन्ने नै छ होइन। अनि उहाँहरूले गरिराख्नु भएको छ, अरूलाई पनि गरिदिनु होइन, सेवा नै धर्म हो, पैसा मात्रै ठुलो कुरा होइन होइन। एउटा सान्त्वना मात्रै दिनुभयो भने, एउटा कल गरेर नानु यस्तो गर्नुपर्छ भनेर केही भनिदिनु भयो भने पनि अब हामीलाई हिम्मत मिल्छ होइन। अनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, किनकि रकम पुगिरहेको छैन। उहाँ जर्मनमा चाहिँ अब 2 करोडै भन्नुभएको छ होइन, त्यसको हाफ चाहिँ उहाँ चाइनामा चाहिँ 1.5 करोड अरे होइन, 1 करोड 50 लाख समथिङ यस्तै नै भन्नुभएको छ। अनि त्यही हो, सहयोग गरिदिनुहोस्। अनि अब सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि उहाँ साउदीबाट पनि हिजो पठाउनु भएको थियो होइन, अस्ति पठाउनु भएको थियो, मैले निकाल्न जान चाहिँ भएको थिइनँ, आज गएर निकालेँ। अनि उहाँ क्यानाडाबाट पनि पठाउनु भएको थियो, भुटनिस हुनुहुँदो रहेछ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। अनि मलेसियामा पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि कतारबाट पनि आएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मलाई सहयोग गर्ने अझ इच्छुकहरू धेरै हुनुहुन्छ होला होइन, नानीलाई कसरी सहयोग गर्ने भन्ने पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ, मलाई सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9807060791 मेरो कन्ट्याक्ट नम्बर हो। अनि हजुरहरूले ब्याङ्कमा पनि सिधै रकम जम्मा गर्न सक्नुहुन्छ। ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य bank, मेगा Ghimire plus Padma Ghimire joint account छ। अनि एकाउन्ट नम्बर चाहिँ 261000023604, यो चाहिँ ब्याङ्क एकाउन्ट नम्बर हो। र धेरैजनाले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो साँच्चै तपाईँ उहाँले भनिसक्नु भएको छ, सहयोगको अपिल पनि गर्नुभएको छ र तपाईँले त्यो स्क्रिनको तल देखिरहनु भएको छ कि उहाँको मोबाइल नम्बर र ब्याङ्क अकाउन्ट पनि तपाईँले डाइरेक्ट मेगा घिमिरेलाई पैसा पठाउन नि सक्नुहुनेछ, अथवा कुनै मिडिया अथवा कुनै सङ्घ संस्था मार्फत पनि तपाईँले मेगा घिमिरेलाई, हाम्रो बहिनीलाई सहायता गर्न सक्नुहुनेछ। किनभने अहिले विभिन्न ठाउँमा धेरैवटा त्यस्ता सङ्घ संस्थाहरू अब खोलिसकेको छ कि उहाँको सहयोगको लागि। भन्दै म अलिकति कुरा जोड्न चाहेँ बहिनी, तपाईँ जुन पढ्दै पनि हुनुहुन्छ अनि यसरी पढाइलाई कसरी अगाडि बढाइरहनु भएको छ? जुन यस्तो अवस्था छ, मानसिक त त्यत्तिकै तनाव त भइ नै हाल्छ, उपचार हुने नहुने, स्वास्थ्य पनि स्थिति यस्तो छ, अनि पढाइमा चाहिँ तपाईँ कसरी इक्जाम दिनुभएको छ, कसरी इक्जामहरूको तयारी गर्नुभएको छ?
इक्जाम चाहिँ अब पढ्दैछु, पढ्दै र होइन, अनि अब भनिदिनु पर्छ, एउटा स्टुडेन्ट दिन्छु भन्नुभएको छ, जुनियर, आफूभन्दा जुनियर नै चाहिन्छ अरे होइन, अब किनकि अब सिनियर त हुँदैन अरे होइन। अनि फ्री भएको बेला चाहिँ पढ्ने गरेको छु। अनि फेरि अब यसो अनलाइन आएको बेला कलहरू आउँछ, त्यो हुनाले अनलाइन पनि बस्नै पर्छ होइन। अनि अहिले चाहिँ पढ्दैछु। अनि उहाँ कलेजमा हुँदा चाहिँ अब म नोटहरू चाहिँ फोटोकपी गरेर पढ्थेँ। अनि स्टुडेन्ट चाहिँ खोजिदिन्छु सरले भन्नुभएको छ, अब मैले भनिदिने, उसले लेख्ने, त्यसरी।
तपाईँले प्रश्न पढेर त्यसको जवाफ तपाईँ भनिदिनुहुन्छ अनि लेखिदिनु चाहिँ अर्कोले लेखिदिन्छ।
हजुर, लेख्न चाहिँ अर्कोले लेखिदिन्छ।
अहिले बोर्ड इक्जाम आइरहेछ, जुन बोर्ड इक्जाममा पढाइको तयारीको साथसाथमा तपाईँको सहयोगको अपिल गर्नु भएको छ, कतिवटा सहयोगीदाताहरूले फोनहरू गर्नुहुन्छ, यसरी फोनहरू आउँदाखेरि पढाइमा केही डिस्टर्ब हुँदैन, बाधा हुँदैन पढ्दै गर्ने क्रममा?
नै हुँदैन, किनकि अब बोल्न इच्छुक हुनुहुन्छ होइन, अनि बोल्न मन लाग्छ, नानी के गर्दैछ कसो गर्दैछ भनेर पनि फोन गरिराख्नुहुन्छ। त्यो हुनाले चाहिँ एकछिन गफ गर्छु अनि फेरि कन्टिन्यू गर्छु पढाइ, त्यसरी डिस्टर्ब त हुँदैन।
हुन्छ, तपाईँलाई best of luck, board exam छ, राम्रोसँग पढ्नुहोला। र हामीलाई दर्शकहरूले र अनि हाम्रा कतिवटा व्यक्तिहरूले जो सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि हामीलाई लौ मेगा घिमिरेजीको भिडियो तपाईँले पनि निकालिदिनु होला, तपाईँ पनि उहाँको भिडियो ल्याउनु होला, हामी पनि पहुँच त्यहाँ पुगोस् भनेर धेरै दर्शकहरूको गुनासो भएपछि धेरै लामो समयपछि मैले पनि दर्शकवृन्द यो भिडियो बनाएको छु। र यही बनाउने क्रममा मलाई केही साथीहरूले फोन मार्फत फोन गरेर केही पैसाहरू पठाउनु भएको छ र उहाँ हुनुहुन्छ भीम सुर्खेती हुनुहुन्छ, उहाँले मेगा बहिनीको लागि 2000 मेरो तर्फबाट दिनु भनेर भन्नुभएको छ। र त्यसै गरी ट्रेन्डिङ जोन जुन युट्युब च्यानल छ उहाँले पनि हाम्रो मेगा बहिनीको लागि म पनि 2000 रुपियाँ दिइदिन्छु भनेर उहाँले भन्नुभएको छ। दर्शकवृन्द, म यो 4000 रुपियाँ छ मेगा बहिनीलाई दिन चाहन्छु, अहिले उहाँलाई दिन्छु। के भन्नुहुन्छ बहिनी उहाँलाई?
हजुर, उहाँहरू दुईजना दादालाई चाहिँ thank you so much भन्न चाहन्छु।
तपाईँलाई जति पनि अहिले सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ र धेरै सङ्घ संस्थाले विभिन्न देशबाट सहयोग गर्नुभयो, अनि तपाईँलाई याद छ कुनै त्यस्तो क्षणहरू छ कि तपाईँलाई जसले सहयोग गर्दाखेरि, जसले तपाईँको विचारमा तपाईँको बारेमा बुझ्दाखेरि तपाईँलाई सहयोग पठाउँदाखेरि त्यो अविस्मरणीय क्षण त्यस्तो कुनै तपाईँले मलाई चाहिँ यो व्यक्तिले यसरी सहयोग गरेको थियो है भन्ने एउटा त्यो सम्झनावाला केही छ?
छन् होइन, धेरैजनाले त्यसरी सहयोग गर्नुभएको छ होइन, तर त्यसमध्ये दुईजना चाहिँ हुनुहुन्छ। एउटा चाहिँ बाबा भन्छु म होइन, उहाँहरूले चाहिँ मेरो लागि एउटा कविता भनेर लेखेर ल्याउनु भएको थियो होइन, जसरी मेरो जीवनमा घटेको थियो होइन, कसरी हुर्केको थिएँ म, अनि कसरी एक्सिडेन्ट भयो, के भयो पछिको त्यो लाइफमा, त्यो चाहिँ कविता बनाएर ल्याउनु भएको थियो होइन। त्यो सुन्दा पनि अब त्यतिखेर त्यहीँ पुगेको थिएँ म होइन। अनि त्यसपछि अस्ति भर्खर दुबईबाट दादा आउनुभएको थियो, कृष्णदेव सहनी दादा, उहाँहरूले मेरो लागि नानीलाई सहज हुन्छ भनेर गिफ्ट पनि ल्याइदिनु भएको थियो होइन। अनि त्यो साथसाथै एउटा बुकै लेख्नु पनि भएको छ मेरो सानो जन्मेकोदेखि लिएर होइन यो अहिलेसम्मको मैले त्यसमा कति थोक भोगेँ होइन, त्यो भित्र कति जस्ट मैले त्यति मजाले दादाले यहाँभन्दा बरु मैले त्यति मजाले सुनेको थिइनँ, तर पछि भिडियो हेर्दाखेरि चाहिँ मैले हरेक एउटा एउटा कुरा जुन भोगेको थिएँ त्यो कुरा दादाले सब लेख्नु भएको छ होइन। त्यो चाहिँ नै छ नबिर्सिने चिज चाहिँ त्यो दुइटा चाहिँ कहिले पनि बिर्सिनँ, जसरी मलाई उहाँहरूले सहयोग गर्नुभयो, आर्थिक सहयोग पनि गर्नुभयो, प्लस मेरो बारेमा लेखेर पनि अनि अझ त्यो सम्झना दिलाइदिनु भयो। उहाँहरू दुवैजनालाई चाहिँ म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यही भन्न चाहन्छु होइन, धन्यवाद बाहेक अरू म केही पनि दिन सक्दिनँ। उहाँहरूलाई चाहिँ होइन मनैदेखि धन्यवाद दिन चाहन्छु र यसरी नै होइन आउँदो दिनमा पनि अब हेल्प गरिदिनुहुन्छ भन्ने आश गरेको छु र अनि म जस्तो धेरै व्यक्तिहरूलाई पनि सहयोग गर्नुहुन्छ भन्ने आश गरेको छु।
मेगा बहिनीलाई सहयोग गर्ने क्रममा नेपालका राष्ट्रिय कलाकारहरू, ठुल्ठुला कलाकारहरूले पनि तपाईँलाई सहयोग गर्दै गर्नुभएको छ। त्यो क्रममा तपाईँलाई अहिलेसम्म नभेट्नु भएको अथवा नआउनु भएको अथवा फेरि भेट्न मन लागेको कलाकारहरू को हुनुहुन्छ, कोही हुनुहुन्छ त्यस्तो?
म सिसी दादाले चाहिँ प्रदीप दादासँग भेटाइदिनु भएको थियो होइन, प्रदीप खड्कासँग। अनि त्यसपछि कुशलव दादाले चाहिँ सिङ्गर कमल खत्री दादासँग पनि हिजो भेटाइदिनु भयो। अब चाहिँ अब ठुल्ठुलो कलाकारहरूमध्ये पनि भेट्न मन छ मलाई होइन, राजेश हमाललाई भेट्न मन छ।
राजेश हमाललाई चाहिँ भेट्नुपर्ने चाहिँ किन?
किनकि पहिलेदेखिको पुरानो हिरो पनि हो, सोसलको भन्नाले सामाजिक सञ्चारको त्यस्तो खालको मुभीहरू पनि धेरै निकाल्नु भएको छ होइन, त्यो हुनाले पनि भेट्न मन छ।
राजेश हमालको के कुरा मनपर्छ?
राजेश हमालको सबै राम्रो छ।
दर्शकवृन्द, यहाँहरूले जतिले सहयोग गर्नुभएको छ हाम्रो मेगा घिमिरे बहिनीको लागि, उहाँले साँच्चै नै हृदयदेखि सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण सहयोग र दयाप्रेमी व्यक्तिहरूलाई उहाँले धन्यवाद भन्नुभएको छ र अझै पनि उहाँले सहयोगको अपिल गर्नुभएको छ र उहाँलाई धेरैभन्दा धेरै रकमको पनि आवश्यक परेको छ र उहाँलाई अझै पुनः उहाँको दैनिकीमा सहज हुनको लागि यस कारणले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, धेरै व्यक्तिहरूको बिचमा सेयर गर्नुहोला। र म यो पनि कमिटमेन्ट यहाँहरूको बिचमा गर्न चाहन्छु, यो भिडियो तपाईँले जतिजनालाई सेयर गर्नुभएको छ, जतिजनाले हेर्नुभएको छ र यो भिडियो मार्फत जति पनि रकमहरू उठ्दछ यो सबै हाम्रो मेगा घिमिरे बहिनीको लागि हुनेछ। थोपा थोपा गरेर समुद्र बन्दछ भने झैँ तपाईँ र म आजै लागि परौँ र हाम्रो सम्पूर्ण दयाप्रेमी व्यक्तिहरूको हातमा उहाँहरूको साथमा यो भिडियो पुर्याउनु भएको होस् र तपाईँ र मैले यो मेगा घिमिरे बहिनीको लागि उपचारको लागि सहयोगको पनि अपिल गरौँ भन्दै यस भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।